안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गरौँ। हामीले हिजो पढेको कुरा चाहिँ के थियो भने हान्चा सुच्चा हैन, यो हो इलिसाम्सा सिनो कोरियन नम्बर चाहिँ कहाँ कहाँ युज हुन्छ भन्ने कुराहरू पढेका थियौँ है। हिजो पढेको कुरा चाहिँ के थियो भने भन्दा वन नम्बर गर्ने बेलामा, वन पैसा गर्ने बेलामा, इनबुन भनेको जनालाई अर्डर गर्ने बेलामा, वल भनेको महिना, इल भनेको तारिक गर्ने बेलामा, न्यन भनेको साल, बुन भनेको मिनेट गर्ने बेलामा, छुङ भनेको तल्ला गर्ने बेलामा, जु भनेको हप्ता गर्ने बेलामा भनेर हामीले हिजो पढेको थियो भने अब आज चाहिँ हानगुग सुच्चा है। हानगुग सुच्चा भनेको चाहिँ ओरिजिनल कोरियन नम्बर है। ओरिजिनल कोरियन नम्बर चाहिँ कहाँ कहाँ युज हुन्छ त त्यो कुराहरू हामी हेर्नेछौँ है। त्यो सिनो कोरियन नम्बरभन्दा बढी त यो अझ लाग्ने ठाउँ त ओरिजिनल कोरियन साउन्ड चाहिँ बढी ठाउँमा लाग्छ। जस्तै अब हेरौँ ल, भटाभट लेखौँ है। पेपर छ भने पेपरमै लेखौँ, छैन भने पहिला पज गरेर यिनीहरू पहिला सर सारौँ है, सारौँ अनि मात्र तपाईँहरू अगाडि पहिला लेखिसकेपछि मात्र अगाडि बढ्नु होला है त। ल हामी कन्टिन्यू जानेछौँ। के गरी तपाईँलाई ढिलो भयो भने, तपाईँ छिटो भएछ भने पज गरेर पहिला सार्नु अनि गर्नु होला है त, प्ले गर्नु होला। ल सबभन्दा पहिला हेर्नु, अघि जस्तै खाप, खाप भनेको के रे चुरोटको बट्टा गर्ने बेलामा लेखौँ, चुरोटको बट्टा गर्ने बेलामा, बट्टा गर्ने बेलामा चाहिँ खाप युज गर्छ। जस्तै थाम्बे भनेको चुरोट हो, थाम्बे भनेको के रे चुरोट, चुरोट। यो चुरोट खाने मान्छेलाई त एकैचोटि कण्ठ हुन्छ होला थाम्बे। अब यो सात खाप गरेर इल्गोप खाप, छिलकाप होइन, यो इली साम्सा युज गर्ने ठाउँ होइन, यो ओरिजिनल कोरियन साउन्ड हाना दुलसेत युज गर्ने ठाउँ हो। त्यसकारण अब छिलखाप होइन कि अब यो चाहिँ के हो इल्गोप खाप है, थाम्बे इल्गोप खाप। ल अब हेर, खुरुत भनेको भाँडाकुँडा गर्ने बेलामा है, खुरुत भनेको के अरे भाँडाकुँडा गर्ने बेलामा लेखौँ, खुरुत भनेको भाँडाकुँडा गर्ने बेलामा, भाँडाकुँडा गर्ने बेलामा लाई चाहिँ के आउँछ खुरुत। जस्तै फाप भनेको भात, नेखुरुत भनेको चार भाँडा है। अब त्यहाँ त कचौरा कचौरामा खाना खान्छ नि त, त्यसकारण खुरुत ने खुरुत, फाप ने खुरुत। हेर्नु यहाँ पछाडि सजिलोको लागि बनाइदिए मात्र छ। ल तल हेरौँ, मारी भनेको जनावर गर्ने बेलामा, के अरे जनावर गर्ने बेलामा, चाहिँ मारी युज हुन्छ। त्यसकारण खाँगाजी भनेको चाहिँ लेखौँ यहीँ कुकुरको बच्चा, कुकुरको बच्चा, कुकुरको बच्चा है। अब खाँगाजी सेमारी भनेको तिनवटा मारी। हाम्रो त नेपालीमा त अब जस्तै मान्छेलाई त जना भयो, केही कुराहरू गर्ने भने ओटा भन्दैन सिद्धै नि त, तर कोरियनमा चाहिँ अलग अलग छ। जस्तै खाँगाजी जनावर गर्ने बेलामा, यहाँ हेर्नु त जनावर गर्ने बेलामा के अरे मारी, त्यसकारण खाँगाजी सेमारी, कुकुरको बच्चा कतिवटा तिनवटा। अब फल भनेको लुगा गर्ने बेलामा लेखौँ, लुगा गर्ने बेलामा, अथवा भन्ने बेलामा एकाइको कुरा गरिरहेको छु है म यो सबै। त्यसकारण लुगा गर्ने बेलामा चाहिँ बल युज हुन्छ। त्यसकारण ओत थुबल भनेको लुगा कतिवटा दुई, जोर भने नि भयो, थान भने नि भयो, जे भयो नि लुगा गर्ने बेलामा चाहिँ के भयो बल आउने हो के। जस्तै सच्छु होइन, सच्छु हानबल एउटा, थिचछु थुबल दुईवटा, त्यो कुरा हो। ल हेर हो, यहाँ तल आयो बुन भनेको मान्छे होइन, बुन साराम म्यङ भनेको मान्छे गर्ने बेलामा, मान्छे गर्ने बेलामा। फेरि भिडियो हेर्ने बेलामा त यो सरले कति सजिलो गरी पढाउनुहुन्छ भनेर सोचिन्छ, फेरि आफूले प्र्याक्टिस गरेन भने त लास्टमा फेरि केही पनि आउँदैन अनि सजिलो भयो के अर्थ भयो त। त्यसकारण तपाईँहरू धेरै है, मैले पढाउँदाखेरि सजिलो छ भने पनि घरमा पढ्नु पनि पर्यो त्यति नै। ल अब हेरौँ, बुन म्यङ साराम तिनैवटा भनेको यो मान्छे गर्ने बेलामा हो, तर यो बुन भनेको चाहिँ ठुलो मान्छे गर्ने बेलामा, साराम भनेको चाहिँ नचिनेको मान्छे, सानसानो मान्छे गर्ने बेलामा चाहिँ साराम र म्यङ दुईटै युज गर्छ। तर ठुलो मान्छेको लागि चाहिँ बुन, जस्तै सन्सेङनिम ने बुन होइन त। अब सन्सेङनिम ने साराम भनेर हुँदैन, टिचर चारजना भनेर हुँदैन है। जहिले पनि ठुलो मान्छेको लागि बुन अनि सानो नचिनेको मान्छेको लागि साराम म्यङ युज गर्यो भने हुन्छ। ल अहिले यतिसम्म हामीले के के आयो? एउटा खाप, खाप भनेको चुरोटको बट्टा गर्ने बेलामा, खुरुत भनेको भाँडाकुँडा गर्ने बेलामा, मारी भनेको जनावर गर्ने बेलामा, फल भनेको लुगा गर्ने बेलामा, बुनम्यङ साराम भनेको बुन साराम म्यङ भनेको मान्छे गर्ने बेलामा है त। ल म यसलाई अब यहाँ भएको कुरा मैले भनिहालेँ, म यसलाई धेरै तार हाँस्य गराउँदिनँ, किनभने तपाईँहरू आफै हाना दुलसेत पहिला कण्ठ गर्नु, त्यो अनुसार नै तपाईँको यो कुराहरू चाहिँ जस्तै एक बट्टा हानगाप, थुगाप, सेगाप, नेगाप, थासगाप, यसगाप, इल्गोपगाप, यदलगाप, आवगाप, यलगाप गरेर यसरी नै प्र्याक्टिस गर्ने के। जस्तै खुरुत भनेको भाँडाकुँडा गर्ने बेलामा हान गुरु, थु गुरु, से गुरु, ने गुरु, थासा गुरु, यस गुरु, इल्गोप गुरु, यदल गुरु, आप गुरु, यल गुरु, यलान गुरु, यल दु गुरु, हो यसरी युज गर्ने हो है। मारी भनेको पनि के हो? जनावर गर्ने बेलामा के के कुरा आउँछ भने हानमारी, थुमारी, सेमारी, नेमारी, थासतमारी, यसतमारी, इल्गोपमारी, यदलमारी, आवमारी, यलमारी। हेर्नु यस्तै गरेर सबै यसरी प्र्याक्टिस गर्नुभयो भने त तपाईँको त एकैचोटि पर्फेक्ट हुन्छ। तपाईँ बल भनेको लुगा गर्ने बेलामा हान बल, दु बल, से बल, ने बल, थासा बल, यसल बल, इल्गोप, यदल, अब यदल बल, आहो बल, यल बल होइन। बुन, हान बुन, दु बुन, से बुन, ने बुन, हान साराम, दु साराम, से साराम, ने साराम, हान म्यङ, दु म्यङ, से म्यङ, ने म्यङ। हेर्नु त यसरी है त। ल अब पालो आयो तल, हेर्नु के आयो? साल। साल भनेको वर्ष गर्ने बेलामा, साल भनेको के रे? वर्ष गर्ने बेलामा, वर्ष अथवा उमेर। उमेर भनेकै वर्ष त हो नि होइन। उमेर कति वर्ष भन्दा यति वर्ष भन्छ नि त, उमेर गर्ने बेलामा, गर्ने बेलामा। ल है, जस्तै यहाँनिर नाइ भनेको उमेर, यो पनि लेखिहालौँ, उमेर। नाइ भनेको के अरे? उमेर। उमेर चाहिँ अब 35 वर्ष छ भने अघि हामीले 35लाई हामीले हिजो अस्ति के भनेर पढाएको थियो? सरुन थासत होइन, यहाँनिर लेख्दैछ सजिलो होस् भनेर सरुन थासत, सरुन थासत साल, साल भनेको वर्ष। नाइ सरुन थासत साल भनेको उमेर 35 वर्ष भनेको। अब हेरौँ सी भनेको के अरे? बजे गर्ने बेलामा, बजे गर्ने बेलामा लेखौँ। सी भनेको बजे गर्ने बेलामा। जस्तै हाम्रो बजे भने त 12 बजेसम्म हुन्छ नि होइन। हान सी, धु सी, से सी, ने सी, थासत, यसत, इल्गोप, यदल, हाप, यल, यलान, यल्दु, सी, पछाडि चाहिँ सी जोड्नु पर्यो। हुन त 24 बजेसम्म हुन्छ नि, फेरि 13 बजे 14 बजे पनि हुन्छ नि। यल जस्तै यल से सी, यल ने सी, यल थासा सी होइन, हो यस्तो पनि हुनसक्छ, तर ढाल्ने चाहिँ त्यो अनुसारले ढाल्ने हो है त। ल अब 13 बजे भने पनि त यल से सी भने पनि त 1 बजेको कुरा हो नि त होइन। हो यो कुरा चाहिँ दिउँसोको एक, फेरि त्यो पनि बुझ्नु पर्यो। ल त्यो पछि फेरि हामी पढ्नेछौँ। अब यहाँ हेर्नु त यससी 27 मिनट गरेको छ नि त। अब 27लाई त फेरि सुमुल इल्गोप सी भन्नु मिल्दैन, किनभने मिनट गर्ने बेलामा त हामीले इली सामसा युज हुन्छ भनेर भनेको छ नि त होइन। हो घन्टा गर्ने बेलामा मात्र हानादुल सेन्नेत, मिनट गर्ने बेलामा त इली सामसा, त्यसकारण 27लाई इसिप छिलबुन। ल सिगान भनेको घन्टा गर्ने बेलामा लेखौँ, सिगान भनेको घन्टा गर्ने बेलामा, घन्टा गर्ने बेलामा जस्तै हान सिगान, थु सिगान, से सिगान, ने सिगान, थासा सिगान, 1 घन्टा 2 घन्टा 3 घन्टा होइन, त्यो अर्थको कुरा हो। सिगान भनेको समय भनेर पनि पढाएको छ नि त, तर एकाइमा आउँदा चाहिँ घन्टाको कुरा हुन्छ। ल जाङ भनेको चाहिँ अब यहाँ लेखौँ, जाङ भनेको प्रति गर्ने बेलामा कागज अथवा पैसा होइन, पैसा यस्तोको चाहिँ प्रति, प्रति भन्छ नि, 1 प्रति 2 प्रति, प्रति गर्ने, मैले ऐजन ऐजन गर्दै ल गर्ने बेलामा प्रति। जस्तै अब यहाँनिर हेऱ्यो भने छोङ्गी छ नि होइन, छोङ्गी भनेको कागज, कागज, कागज। अब चारवटा भन्दा नेजाङ, हानजाङ, दुजाङ, सेजाङ, नेजाङ, छोङ्गी नेजाङ, कागज चाहिँ 4 प्रति। ल अब हेरौँ गोन भनेको के भनेर पढाएको छ हामीले, अगाडि पढाएको छैन भने यो चाहिँ चाङ गर्ने बेलामा भनेर लेखौँ न, चाङ, चाङ भनेको पनि किताब, अब किताब अथवा केहीको हो, थुप्रो आयो भने ल मानौ किताब, किताब अथवा कुनै बुकहरू हुन्छ नि हैन, बुक, अब किताब के भन्छ त्यसलाई, अब बुकै भनौँ न, किताब गर्ने बेलामा किताबको चाङ, चाङ गर्ने बेलामा जस्तै खप्याएर राख्नुहुन्छ नि, एउटा दुईटा तिनटा चारवटा भन्छ, त्यसलाई चाहिँ गोन युज हुन्छ। हानगोन, दुगोन, सेगोन, नेगोन, थासत, यसत, इल्गोगोन, यदलगोन, आवगोन, यलगोन, त्यो भनेको चाहिँ एउटा दुईटा तिनटा चारवटा यो चाङ। गे भनेको ओटा, के भनेको ओटा, अघि नै आइसक्यो हामीले छुट्टै गर्ने र ओटा गर्ने बेलामा ओटा, ओटा गर्ने एउटा दुईटा तिनटा भन्छ नि हैन। हेर्नु त, जनावर गर्ने बेलामा मारी हैन त, मान्छे गर्ने बेलामा बुन म्यङसाराम हैन, यस्तै यस्तै कुरा थियो भने अब ओटा चाहिँ कुनै कुरा चिजको हैन कुराहरू गर्ने बेलामा ओटा आयो भने चाहिँ त्यही हाना दुलसेत युज गर्ने हो। हानगे, थुगे, सेगे, नेगे, यहाँनिर ख्युल छ हैन, ख्युल भनेको के हो? सुन्तला, त्यसकारण ख्युल हानगे, थुगे, सेगे, नेगे यसरी युज गर्ने है त। ल दे भनेको चाहिँ गाडी तथा मेसनरी सामानहरू, मेसनरी सामान गर्ने बेलामा चाहिँ दे युज गर्ने। जस्तै साइकलहरू पनि दे, गाडी पनि दे, ट्याक्सी पनि दे, नेङजाङ्गो फ्रिज हो नि त मेसनरी सामान हैन, त्यो पनि दे। यहाँनिर चाहिँ ट्याक्सी आहोप दे, ट्याक्सी नौवटा भनेको छ नि हैन। ल अब हेर बन, बन त अघि नै आएको थियो नि, इली सामसाको गर्ने बेलामा बन के थियो, नम्बर गर्ने बेलामा इलबन, इबन, सामबन, साबन। यहाँनिरको बन चाहिँ यो पटक हो, पटक, पटक गर्ने बेलामा। ल पटक गर्ने बेलामा भनेको भन्दा भात कति पटक खान्छ भन्दा दिनमा 2 पटक खान्छ, 3 पटक खान्छ हैन। चिया कति पटक खान्छ भने यति पटक खान्छ भन्ने बेलामा चाहिँ यो। त्यसकारण इलबन, इबन, सामबन, साबन गऱ्यो भने चाहिँ एक नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर हुन्छ भने हाना दुलसेत नेतबाट गर्ने भने हानबन, दुबन, सेबन, नेबन गऱ्यो भने के भयो, एक पटक, 2 पटक, 3 पटक, 4 पटक भयो के है त। ल ब्यङ, ब्यङ भनेको बोतल गर्ने बेलामा लेखौँ हो, बोतल गर्ने बेलामा रक्सी पानी जे आए पनि ब्यङ, ब्यङ आउने बित्तिकै के हो, बोतल गर्ने बेलामा है। ल यहाँनिर खोल्ला भनेको कोको कोला हो, खोल्ला भनेको कोको कोला, थासत ब्यङ भनेको 5 बोतल। सोङ्गी भनेको, अब सोङ्गी भनेको चाहिँ फुलको थुङ्गा लेखौँ है, फुलको थुङ्गा। ह्यान्डराइटिङ बुझ्दैन के हो, बुझिन्छ होला यतिसम्म भयो नि त। फुलको थुङ्गा, अङ्गुरको झुप्पा, अङ्गुरको झुप्पा, केराको खाप गर्ने बेलामा, घडी गर्ने बेलामा पनि सोङ्गी युज गर्छ। यहाँनिर चाहिँ कोत आयो नि त होइन, कोत फुल चाहिँ अब 8वटा भन्नु पर्यो भने यदल सोङ्गी, फाल सोङ्गी भनेर हुँदैन, इली साम्सा गरेर हुँदैन। अहिले जे पढिरहेछ हामी सबै हाना दुलसेत नेतको हो, त्यसकारण यदल सोङ्गी। जान भनेको कप गर्ने बेलामा, जान भनेको के अरे कप गर्ने बेलामा, कप गर्ने बेलामा, कप चिया, कप रक्सी होइन, अनि जस्तै पानी, कपहरू गर्ने बेलामा चाहिँ जान युज गर्ने। जस्तै कफी सेजान मासिमनिदा भनेको कफी 3 कप पिउँछु होइन, त्यो कुरा हो। जान भनेको कफी गर्ने के अरे कप गर्ने बेलामा। ख्यल्ले भनेको चाहिँ जुत्ता मोजाको जोडी गर्ने बेलामा, जुत्ता मोजाको जोडी गर्ने बेलामा, जोडी गर्ने बेला। ल लेखौँ। ख्यल्ले भनेको के अरे जुत्ता मोजाको जोडी गर्ने बेलामा चाहिँ ख्यल्ले है त। जस्तै सिनबाल थुख्यल्ले, जुत्ता 2 जोडी। अनि यहाँनिर छ नि याङमाल, याङमाल आओ ख्यल्ले भनेको चाहिँ मोजा 9 जोडी। याङमाल भनेको चाहिँ मोजा हो है, सिनबाल भनेको जुत्ता हो, याङमाल भनेको के अरे मोजा हो है त। ल यसरी हामीले हान्चा सुच्चा इली साम्सा पनि कुन ठाउँमा युज हुन्छ, हाना दुलसेत नेत पनि कुन ठाउँमा युज हुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्यौँ। त्यसैको आधारमा चाहिँ अब तपाईँहरूले हुन्छ नि इक्जाममा यो स्योर आउँछ एउटा, त्यसकारण यो कुन बेलामा चाहिँ कुन युज हुन्छ भन्ने कुरा चाहिँ अलग अलग लेखेर कण्ठ गर्ने के। अनि गर्दाखेरि पनि अब हेर्नु न, यो साल आयो भने वर्ष गर्ने बेला हो नि त, आफ्नो उमेर कति छ, मानव 25 वर्ष छ भने सुमुल थासा साल, 28 वर्ष छ भने सुमुल यदल साल, 18 वर्ष छ भने यल यदल साल, होइन? हो, त्यसरी कण्ठ गर्न सकिन्छ। सी भनेको बजे, हान्सी दुसी सेसी नेसी यसरी प्र्याक्टिस गर्ने। सिगान भनेको घन्टा, हान्सिगान दुसिगान सेसिगान नेसिगान। जाङ भनेको प्रति गर्ने बेला हानजाङ दुजाङ सेजाङ नेजाङ, हो यसरी नै प्र्याक्टिस गर्नुभयो भने हुन्छ है त। ल, हाना दुल सेत नेत चाहिँ फेरि आउनु पर्यो नि। एकचोटि हामीले यतिसम्म हेरिहाल्यौँ, एकचोटि हामी ताराहास्य गर्नेछौँ है त। 20-30 सम्म 40-50 सम्म हामी ताराहास्य गर्नेछौँ। ताराहास्य हाना थुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल यलान। खास गरी भन्नु पर्ने यल हाना हो, तर हामी यल हान नै भन्छौँ, किनभने एकाइ गर्ने बेलामा मात्र हामीलाई युज हुने भएर। तारासे यलान यल्दु यल्से यल्ने यल थासद यल यसद यल इल्गोप यल यदल यल आहोप सुमुल सुमुलान सुमुल्धु सुमुलसे सुमुलने सुमुल थासद सुमुल यसद सुमुल इल्गोप सुमुल यदल सुमुल आहोप सरुन। तारासे सरुनान सरुन्दु सरुनसे सरुन्ने सरुन थासद सरुन यसद सरुन इल्गोप सरुन यदल सरुन आहोप माहुन माहुनान माहुन्दु माहुनसे माहुन्ने माहुन थासद माहुन यसद माहुन इल्गोप माहुन यदल माहुन आहोप सुइन। ल, बाँकी आफू अब 100सम्म तपाईँहरू आफै पढ्नु, कण्ठ गर्नुपर्छ है, आउनुपर्छ। त्यो आयो भने यो पढ्नलाई एकदम सजिलो हुन्छ है त। अनि यसलाई राम्रोसँग होमवर्क यस्तै गरी सारेर पढ्नु होला। अघि मैले प्र्याक्टिस गराएको जस्तै गरेर घरमा प्र्याक्टिस गर्नु है त। 오늘 여기까지. 수고하셨습니다.